चाडपर्वको बेला अन्य समयभन्दा बढी भिडभाड हुने गरेकाले विभिन्न आपराधिक क्रियाकलाप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको हो। सम्भावित आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले हरेक वर्ष चाडपर्व लक्षित सुरक्षा योजना लागू गर्दै आएको छ। सुरक्षा योजना बलियो बनाउन प्रदेशभर 3847 जना प्रहरी परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक विक्रम कुमार चन्दले बताउनुभयो। उहाँले सीमा नाकामा पनि भारतबाट आउने नेपालीहरूले सहज रूपमा स्वदेश आउन व्यवस्था गरिएको बताउँदै चोरी तस्करी नियन्त्रणका लागि प्रदेशका सीमा नजिकका 39 ठाउँमा प्रहरी खटाइएको जानकारी दिनुभयो। प्रहरी वरिष्ठ परीक्षक चन्दले प्रदेश राजधानी कैलालीलाई दुई भागमा विभाजन गरेर एकीकृत सुरक्षा योजना लागू गरिएको पनि बताउनुभयो।
यो बेला सबै नागरिकहरू आफ्नो घरमा आएर चाहिँ सुरक्षाका साथ यो आफ्नो चाडपर्व मनाउन पाउन् भन्ने हेतुले सबैसित समन्वय गरिराख्नु, आफै फिल्डमा गएर सबैसित समन्वय गरिराख्नु भएको छ। अन्य सरोकार निकायवालाहरूसित पनि हामी समन्वय र सहकार्य गरेर चाहिँ नागरिकको चाहिँ सुरक्षामा हामी यसमा अलिक संवेदनशील भएर लागि परेका छौँ।
सीमा नाकातिर पनि केही कडाइ गरिनेछ?
यस्तै हामीले चाहिँ सीमा नाकाहरूमा पनि चाहिँ हामीले चाहिँ विभिन्न के अरे अहिले पनि चाहिँ हाम्रा विदेशमा मित्र राष्ट्र भारतमा रहेका चाहिँ हाम्रा दाजुभाइहरू अब आफ्नो तिहार मनाउनलाई चाहिँ घर आउने चाहिँ अवस्थामा चाहिँ यसलाई कोभिडलाई पनि हामीले ध्यानमा राखेर सीमा नाकाहरूमा पनि चाहिँ थप प्रहरी मद्दत खटाएका छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले चाडपर्वका बेला हुन सक्ने सम्भावित घटना तथा दुर्घटनालाई ध्यानमा राखेर विशेष सुरक्षा योजना बनाएको बताउनुभयो। उहाँले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर प्रदेशभर विशेष सुरक्षा योजना लागू गरिएको बताउनुभयो।
हाम्रो महान चाडको लाई चाहिँ नै एकदमै सुरक्षित व्यवस्थित रूपमा सबैले मनाउन सकोस् भनेर सुरक्षा निकायहरूले र नेपाल प्रहरीले विशेष सुरक्षा योजनाहरू हामीले लागू गरेका छौँ र त्यसै गरी हामीले कैलाली जिल्लामा पनि जिल्ला प्रहरी कार्यालय कैलालीले विशेष सुरक्षा योजना लागू गरेको छ। र यसमा चाहिँ हामीले खास गरी यो समग्र कैलाली जिल्लालाई हामीले दुई भागमा विभाजन गरेका छौँ। यो सुदूरपश्चिमको अस्थायी राजधानीको रूपमा रहेको धनगढी महानगरपालिका भएको क्षेत्रलाई एउटा भाग मानेर र बाँकी जिल्लाको अन्य भूभागलाई अर्को भाग मानेर हामीले दुईवटा सुरक्षा योजना लागू गरेका छौँ दुई प्रकारले। जसअनुसार हामी यो उपमहानगरपालिकाभित्र विभिन्न 56 प्रकारका ड्युटीहरू परिचालन गर्नेछौँ, जसमा हामीहरूको 300 भन्दा बढी प्रहरी जनशक्ति यहाँ परिचालित हुनेछ भने यसबाहेक अरू समग्र जिल्लामा 117 स्थानमा हामीहरूको करिब करिब 420 जनाभन्दा बढी जनशक्ति परिचालन गरेर समग्रमा हामीहरूले 720-22को हाराहारीमा अहिले हामीहरूले प्रहरी परिचालन गरेर विशेष सुरक्षा योजनालाई कार्यान्वयन गर्न लागिरहेका छौँ।
कोरोनाको जोखिम कायमै रहेकोले सर्वसाधारणमा पनि सचेत भएर दशैं मनाउन र दशैंको लागि किनमेल गर्न प्रहरीले आग्रह गरेको एसएसपी अधिकारीले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।